The King Show. आदरणीय दर्शकवृन्द नमस्कार। The king सोको अर्को श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ र म छु राजा। सो आज हामी केही एपिसोडलाई ब्रेक गरेर केही समय पछाडि हामी उपस्थित भएका छौँ, किनभने यो देशमा जेनजीको आन्दोलन चर्किरहेको थियो, मेरो पुस्ताको आन्दोलन चर्किरहेको थियो र मेरो पुस्ताले गरेको आन्दोलन यानि कि जेनजीले गरेको आन्दोलनले देशमा एक खालको माहौल क्रिएट गरेको छ। अब देशले एउटा गति लिन्छ भन्नेमा हामी विश्वस्त छौँ। तर पनि जेनजी पुस्ताले गरेको आन्दोलनमा विभिन्न घुसपेट भई देशका धेरै सार्वजनिक सम्पत्तिहरू र कतिपय व्यक्तिगत सम्पत्तिहरू पनि क्षति भएको छ। म नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यहीँबाट यस्ता घुसपेटीहरूलाई, यस्ता देशका अपराधीहरूलाई चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो पहिचान गरी कारबाहीको दायरामा ल्याउनुहुनेछ भन्ने मैले विश्वास लिन्छु र जेनजीको आन्दोलनमा परी ज्यान गुमाउनुहुने सम्पूर्ण जेनजी पुस्ताका, हाम्रो पुस्ताका साथीहरूलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सो अब जाउँ the king सोतिर। आज पनि हामीसँग स्टुडियोमा म्युजिकल गेस्टलाई हामीले फटाफट न्युजको स्टुडियोमा निम्ति आएका छौँ। हामीसँग the voice of kids season 4 का कन्टेस्टेन्ट धर्मराज दुलाल हामीसँग हुनुहुन्छ। मान्छे सानो हुनुहुन्छ तर उहाँको स्वर एकदमै राम्रो छ, एकदमै मिठो गीत गाउनुहुन्छ। म कति पनि ढिलो नगरिकन आजका हाम्रा guest the voice of kids season 4 का कन्टेस्टेन्ट प्यारो भाइ धर्मराज दुलालज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँलाई चाहिँ सन्चै छ?
अभियसली मलाई पनि ठिक छ। सो तपाईँको स्कुल कहिलेदेखि लाग्यो?
मेरो स्कुल आजदेखि लाग्यो,
आजदेखि स्कुल लाग्यो। के भएर बन्द भएको थियो स्कुल तपाईँलाई याद छ?
जेनजीको आन्दोलनले गर्दा।
जेनजीको आन्दोलन गर्दा स्कुल बन्द भएको थियो। तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
म क्लास 6।
क्लास 6मा पढ्नुहुन्छ। सो सुरु गरौँ तपाईँको भोइस अफ किड्सको यात्राबाट। तपाईँ भोइस अफ किड्स सिजन 4 को कन्टेस्टेन्ट, कसरी त्यहाँ तपाईँ कन्टेस्टेन्ट हुन पुग्नुभयो?
मैले धेरै मेहनत गरेँ त्यहाँ जान, मैले धेरै मेहनत गरेँ। सिङ्गिङ क्लासहरूलाई अभियसली कहिले नछुटाइकन गएर प्र्याक्टिस गरिरहेँ। सुरुमा मेरो सर फिलिप मुखिया सरले मैले गाएको गीतमा भिडियो बनाएर the voice किड्समा हालिदिनु भयो। त्यहाँको डाइरेक्टरज्यूहरूलाई मेरो स्वर राम्रो लाग्यो, त्यसैले उहाँहरूले मलाई छान्नुभयो अनि डिजिटल राउन्डको लागि उहाँ बोलाउनु भयो। अनि मैले गाएँ त्यहाँदेखि, अनि घर आएर त्यहाँबाट पनि छान्नुभयो। त्यहाँदेखि मलाई सर्टिफिकेटहरू दिन मेरै घरमा आइपुग्नु भयो। त्यहाँबाट म फेरि ब्लाइन्ड अडिसनमा गएँ। त्यहाँ मेरो दुईवटा चेयर घुमो, कोच खेम र कोच मेलिना घुम्नुभयो, कोच सत्य र कोच मिलन चाहिँ घुम्नु भएन।
ओके, तपाईँले यतिको भन्दै गर्दा जस्तो तपाईँको सरले चाहिँ तपाईँलाई डिजिटल अडिसनमा तपाईँले गीत गाएको भिडियो चाहिँ पोस्ट गरिदिनु भयो, त्योभन्दा पछाडि चाहिँ के के स्टेप हुँदो रहेछ ब्लाइन्ड अडिसनसम्म पुग्नको लागि?
हजुर, त्योभन्दा पछाडि स्टेप हामीले प्र्याक्टिस धेरैभन्दा धेरै गर्नुपर्छ, गीतहरूलाई निरन्तरता दिइरहनुपर्छ।
त्यो त तपाईँको आफ्नो प्र्याक्टिसको कुरा भयो। जस्तो भोइस अफ किड्सले चाहिँ के गर्दो रहेछ, डिजिटल अडिसन पछाडि अरू अडिसन हुन्छ कि डाइरेक्ट ब्लाइन्ड अडिसनमा पुगिन्छ कि के हुँदो रहेछ?
डिजिटल अडिसन पछि डाइरेक्ट ब्लाइन्ड अडिसन नै हो,
डाइरेक्ट ब्लाइन्ड अडिसन हो, त्योभन्दा बिचमा अरू केही हुन्न?
त्योभन्दा बिचमा प्र्याक्टिसहरू हुन्छ।
प्र्याक्टिसहरू सेटमै हुन्छ? त्यहाँको तपाईँको भोइस अफ किड्सको सेटमै प्र्याक्टिसहरू हुन्छ कि तपाईँले घरमा आफू प्र्याक्टिस गर्नुभयो?
उहाँ ब्लाइन्ड अडिसनमा भोइस अफ किड्समै हुन्छ।
भने पछाडि ब्लाइन्ड अडिसन दिनुभन्दा अगाडि चाहिँ त्यहाँनिर तपाईँहरूलाई प्र्याक्टिसको लागि बोलाइन्छ होइन त?
हजुर,
सो तपाईँले डिजिटल अडिसनमा जुन बेला तपाईँको सरले तपाईँको भिडियो पोस्ट गरिदिनु भयो त्यति बेला कुन गीत गाउनुभएको थियो?
मैले हजार जुनीसम्म भन्ने गीत गाएको थिएँ।
यो गीत कसले गाउनुभएको यहाँलाई थाहा छ?
यो गीत श्री उदय सोताङज्यूले गाउनुभएको।
यो गीत सुनौँ न अब।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म मिलन कहिले नहुने भो, कस्तो माया हो। हो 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 हो, मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म।
ओके, यो गीत तपाईँले डिजिटल अडिसनमा गाउनुभयो। तपाईँले आफै गाउनुभएको थियो कि सरले यो गीत चाहिँ गाऊ भन्नुभएको थियो?
मलाई सरले 5वटा गीत दिनुभएको थियो, त्यहाँमध्ये मैले छानेको।
कुन कुन गीत थियो त्यति बेला?
फुलको थुङ्गा हो कि, हजार जुनीसम्म, अनि रातो रानी, रातो रानी, अनि
ओके, यो तपाईँलाई 5वटा गीतमा तपाईँले डिजिटल अडिसनमा यो गीत छान्नुभयो। अरू गीत आउँछ तपाईँलाई? अरू 4वटा गीत आउँछ?
अरू।
आउँछ? खैर केही छैन, हामी एकछिनमा सुन्छौँ। सो तपाईँको घरमा को को बस्नुहुन्छ धर्मराजजी?
मेरो घरमा मम्मी, दादा, दिदी, आन्टी, मेरो भाइ अनि मेरो आमा बस्छौँ।
हो, घरमा अरू कसैले गीत गाउनुहुन्छ?
घरमा अरू त गाउनुहुन्न।
तपाईँलाई गीत गाउने रहर कहाँबाट आयो?
हाम्रो स्कुलमा कहिले कहिले प्रोग्रामहरू हुन्थ्यो, त्यहाँबाट अरूले गाउनुहुन्थ्यो नि, त्यहाँबाट जित्नुहुन्थ्यो, त्यहाँबाट मैले पनि केही गर्नुपर्छ, आफ्नो नाम रोसन गर्नुपर्छ भनेर मैले गाउन थालेको।
भनेपछि स्कुलमा अरूले गाएको देखेर तपाईँलाई गाउन मन लाग्यो।
हजुर।
सो अरू चाहिँ कसले गाउनुहुन्थ्यो त स्कुलमा? नाम भन्न मिल्छ?
अरू केन्द्रिका फुयल, उहाँ चाहिँ भोइस अफ किड्स सिजन 3को भोइस अफ किड्स सिजन 3मा आउनुभएको थियो, उहाँ चाहिँ कोच छेवाङकोमा हुनुहुन्थ्यो। अनि त्यहाँबाट रियाज पोखरेल, उहाँ चाहिँ भोइस अफ किड्स सिजन 4को डिजिटल अडिसनमा आउट हुनुभयो। अनि त्यहाँबाट अरू पनि हुनुहुन्छ।
अरू पनि हुन्छ। सो तपाईँले अहिले स्कुलमा प्रोग्राम भइराख्दाखेरि तपाईँ गाउनुहुन्छ, साथीहरूले के भन्छन्?
हजुर।
भोइस अफ किड्सबाट तपाईँ ब्याक भएर आइसकेपछि साथीहरूले के भने तपाईँलाई?
साथीहरूले मलाई कङ्ग्रेचुलेसन भने, अझै गीतलाई निरन्तरता दिइराख्नु भन्नुभयो, अनि पढाइ सँगसँगै पनि लानु भन्नुभयो।
सो तपाईँ मोरङको हुनुहुन्छ, भोइस अफ किड्समा मोरङका अरू दुई तिनजना ट्यालेन्टहरू हुनुहुन्थ्यो तपाईँको सिजनमा, चिन्नुहुन्छ उहाँहरूलाई?
हजुर। आदित्य धिताल होला।
को को हो भन्नुहोस् न। जस्तो मोरङबाट म दुईजना चिन्छु, तपाईँसहित तिनजना, धर्मराज दुलाल, प्रज्वल पौडेल र हाम्रो निश्चल लिम्बू। उहाँहरूसँग कस्तो छ तपाईँको सम्बन्ध? ठिक छ? गफ हुन्छ कि हुँदैन?
हजुर, हुन्छ कहिलेकाहीँ।
गफ भइरहेछ। सो भोइस अफ किड्सको सेटमा रहँदा तपाईँको सबैभन्दा मिल्ने साथी को थियो?
मेरो सबभन्दा मिल्ने साथी सबै हुनुहुन्थ्यो धेरै जस्तो।
सबै मध्येको पनि मिल्ने हुन्छ नि, तपाईँसँगै बस्ने, तपाईँलाई कुरा सेयर गर्ने को हुनुहुन्थ्यो त्यति बेला? कि सबैसँग तपाईँको कुरा सेयर हुन्थ्यो? सो तपाईँ ब्याटलबाट बाहिरिनु भयो, ब्याटलमा तपाईँले को कोसँग ब्याटल्स गर्नुभएको थियो?
हजुर। मैले एन्जल बाबु कटेल र सोहम बराइलीसँग।
सो सोहम बराइली चाहिँ सेलेक्ट हुनुभयो।
हजुर।
सो उहाँ सेलेक्ट भइसके पछाडि उहाँ कहाँसम्म पुग्नुभयो?
उहाँ लाइभ राउन्डमा पुग्नुभयो अनि त्यहाँबाट सेमीमा पुग्नु भएन।
भएन। सो अहिले एन्जल बाबु कटेल र सोहमसँग तपाईँको गफ हुन्छ?
कहिलेकाहीँ हुन्छ,
कहिलेकाहीँ हुन्छ। के गफ हुन्छ कहिलेकाहीँ हुँदा चाहिँ?
कहिलेकाहीँ के सन्चै छौ भन्ने, के गर्दैछौ, गीतलाई गीतहरू अझै सिक्दैछौ कि छैनौ।
तपाईँको आफ्नो फोन छ?
मेरो छैन।
Facebook ID?
Facebook ID अस्ति भर्खर दादाले बनाइदिनु भएको थियो,
सो तपाईँको फोन छैन भने केमा गफ गर्नुहुन्छ?
मेरो दादाको फोनमा।
दादाको फोनमा।
हजुर,
ओके, सो अब तपाईँ चाहिँ भोलिको दिनमा धर्मराज दुलाललाई हामी ठुलो गायक भएको देख्न पाउँछौँ कि पाउँदैनौँ?
पाउनुहुन्छ।
पाउनुहुन्छ, पाउँछौँ होइन त? सो यदि धर्मराज दुलाल सिङ्गर नहुन्थ्यो भने अरू केमा देख्न सकिन्थ्यो त?
मलाई डान्सिङमा पनि अलिक अलिक हुन्छ, त्यहाँबाट ड्रइङमा पनि हुन्छ।
ए, तपाईँ डान्स पनि गर्नुहुन्छ, ड्रइङ पनि गर्नुहुन्छ,
जहिले हाम्रो स्कुलमा बिहिबार बिहिबार बुक फ्री डे हुन्छ नि त, त्यति बेला डान्सिङ सिङ्गिङहरू हुन्छ अनि एसक्युसी हुन्छ।
भनेपछि तपाईँले डान्स पनि गर्नुहुन्छ।
हजुर,
कुन गीतमा बढी डान्स गर्नुहुन्छ तपाईँ?
हामीलाई म्याम आउनुहुन्छ अनि सिकाउनुहुन्छ।
अहिले तपाईँ भोइस अफ किड्सबाट आइसके पछाडि पनि तपाईँ डान्स गर्नुभएको छ?
हजुर,
गरिराख्नु भएको छ। सो तपाईँको इच्छा चाहिँ डान्सिङ, सिङ्गिङ, आर्ट्स, त्यो तिनवटा मध्ये कुन हो?
यस, मेरो सिङ्गिङ।
सिङ्गिङै हो।
हजुर,
सो नेपालमा तपाईँको सबैभन्दा फेभरेट सिङ्गर को हो?
श्री प्रमोद खरेलज्यू।
प्रमोद खरेल। प्रमोद खरेलको गीत सुनौँ न तपाईँको आवाजमा।
छाती चिरेर माया देऊ भन, माया दिन्छु म, सारा खुसी झेली देऊ मात्रै भन, हाँसी हाँसी दिन्छु म। छाती चिरेर माया देऊ भन, माया दिन्छु म, सारा खुसी झेली देऊ मात्रै भन, हाँसी हाँसी दिन्छु म। छोड्ने छैन म जबसम्म धरतीमा रहन्छु, तिम्रो लागि हावाहुरी पनि सबै सहन्छु।
ओके, यो गीत प्रमोद खरेलले गाउनुभयो। यो गीत प्रमोद खरेलले गाउनु मात्रै भएको होइन नि, तपाईँलाई थाहा छ? उहाँको शब्द पनि हो, सङ्गीत पनि हो जस्तो लाग्छ मलाई, होइन? एकदमै राम्रो गीत छ। सो प्रमोद खरेलसँग तपाईँले भेट्नु भएको छ?
छैन।
भेट्ने इच्छा छ कि छैन? सो तपाईँभन्दा अगाडिको सिजनमा उहाँ पनि एउटा कोच हुनुहुन्थ्यो, होइन?
हजुर,
सो त्यति बेला तपाईँ जानु भएन, ठ्याक्क तपाईँ जाने बेलामा चाहिँ उहाँ कोचबाट निस्किनु भएको थियो। सो अब भोलिका दिनमा प्रमोद खरेलसँग भेट्ने इच्छा तपाईँको छ?
छ।
भोइस अफ किड्सबाट त तपाईँ ब्लाइन्ड अडिसनमा तपाईँले गीत गाउनुभयो, त्यसपछि ब्याटल्समा तपाईँ बाहिरिनु भयो।
हजुर,
अब फेरि चाहिँ तपाईँको ट्राई गर्ने के छ? यो रियालिटी सोहरूमा फेरि ट्राई गर्ने तपाईँको इच्छा छ कि छैन?
छ, धेरै छ।
छ। भनेपछि सिजन 5मै जाने हो?
खै अब हेरौँ।
हेरौँ, सिजन 5मा त प्रमोद खरेल आउनुहुन्छ भन्ने सुनेको छु नि त मैले, होइन? सो तपाईँ भोइस अफ किड्सबाट तपाईँ आइसके पछाडि तपाईँलाई स्कुलमा त साथीहरूले कङ्ग्रेचुलेसन भनिहाल्नुभयो, तपाईँलाई गाउँघरमा छरछिमेकले के भन्नुहुन्छ?
मलाई अझै प्र्याक्टिस गरिरहनु, गीतलाई निरन्तरता दिइरहनु, प्र्याक्टिस गरिरहनु, सिङ्गिङ क्लास नछुटाउनु भन्नुहुन्छ।
तपाईँले भोइस अफ किड्सबाट आइसके पछाडि कतिवटा प्रोग्राममा तपाईँले गीत गाउनुभयो?
भोइस अफ किड्सबाट आएर त म गरेको छुइनँ।
आउनु गर्नुभएको छैन त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि एउटा विराट चोकमा एउटा कन्सर्ट थियो, विराट एक्सपोमा मैले गएको थिएँ। अनि त्यहाँबाट स्कुलमा सरस्वती पूजा भएको थियो, त्यहाँ पनि गएको थिएँ। अनि जहिले प्यारेन्ट्स डे हुन्छ नि त नयाँ नयाँ वर्षमा, अन्त त्यसपालि पनि गएको थिएँ।
हजुर, ओके, भनेपछि विराट एक्सपोमा तपाईँले गाउनुभयो।
हजुर,
विराट एक्सपोमा त तपाईँको फेभरेट गायक प्रमोद खरेल पनि आउनुभएको थियो नि त, त्यति बेला भेट भएन तपाईँको? भेट गर्नु भएन?
भएन,
भेट गर्न चाहनु भएन या भेट गर्ने मौका मिलेन?
मौका मिलेन।
मौका मिलेन। सो धर्मराजलाई अब भविष्यको दिनमा चाहिँ रियालिटी सोहरूबाटै चाहिँ आफूलाई सिङ्गिङमा प्रुभ गर्न मन लागिरहेको छ होइन?
हजुर।
सो किड्सको सोमा त तपाईँ गइसक्नुभयो, अब फेरि किड्सकै सोमा जाने हो कि म अलिकति ठुलो भएर अलिक ठुलोवाला सोमा जान्छु भन्ने के छ तपाईँको इच्छा?
म अब अलिक ठुलो भएर आफ्नो भोकलहरूलाई अलिक अझै गाढा राम्रो बनाएर ठुलोको सिजनमा जान्छु।
ठुलोको सिजनमा जाने। सो अहिले तपाईँ को गुरुसँग सिक्दै हुनुहुन्छ?
म अहिले हप्तामा एक दिन अमर सर आउनुहुन्छ, उहाँसँगै सिक्दैछु।
उहाँसँग सिक्दै हुनुहुन्छ।
हजुर।
ओके धर्मराज, यतिन्जेलका लागि हामीले गफ गऱ्यौँ होइन, तपाईँको म्युजिक कुराहरू हामीले सुन्यौँ, तपाईँले कसरी भोइस अफ किड्समा जानुभयो, अब तपाईँ भविष्यमा के गर्नुहुन्छ म्युजिकमा होइन, तपाईँको फ्यामिलीमा को को म्युजिक गाउनुहुन्छ, के के गर्नुहुन्छ, त्यो कुरा हामीले गफ गऱ्यौँ होइन।
हजुर। हजुर।
सो अब हामीसँग सेगमेन्ट छ, सेगमेन्टमा म यहाँलाई फोटोहरू दिन्छु। त्यो फोटोमा तपाईँले फोटोमा को को हुनुहुन्छ चिन्नुपर्छ, चिन्नु भएन भने हामी चिनाउँछौँ, त्यो चिनाउने अभियान पनि हो। ओके, चिन्नु भएन भने हामी चिनाउँछौँ र चिनेको मान्छेलाई तपाईँले कसरी चिन्नुहुन्छ र उहाँको बारेमा के भन्न चाहनुहुन्छ त्यो कुरा तपाईँले गर्नुपर्छ। ओके, यसको लागि रेडी हुनुहुन्छ? सो दर्शकबिन, यतिन्जेलका लागि हामीसँग हुनुहुन्थ्यो धर्मराज दुलाल, जो भोइस अफ किड्स सिजन 4 को कन्टेस्टेन्ट हुनुहुन्छ। उहाँका गीतहरू हामीले सुनिसकेका छौँ, एकदम मिठो गीत गाउनुहुन्छ। भोलिका दिनमा साङ्गीतिक आकाशमा उहाँ पनि उड्न सक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। सो यतिन्जेलका लागि उहाँसँग हामीले धेरै कुराकानी गरेका छौँ। अब भने हामी सेगमेन्टमा जान्छौँ। सो सेगमेन्टमा जानुभन्दा अगाडि म कार्यक्रममा लिन चाहन्छु छोटो ब्रेक। The King Show.
होइन, यति महँगो चामलमा पनि कति धेरै कनिका।
अनि महँगो हुँदैमा मात्र राम्रो हुन्छ र? सस्तोमै पनि त गुणस्तरीय पाइन्छ नि।
लौ, के कुरा गरे? सस्तोमा गुणस्तरीय सम्भव होला र?
आर्जु भएपछि सम्भव छ नि। कनिका रहित गुणस्तरीय आर्जुको लङ ग्रेन चामल प्रति किलो मात्र रु 130 मा पाइन्छ। यसका हरेक दानामा नेपाली माटो, नेपाली पानी, नेपाली परिश्रमको स्वाद छ। त्यसैले आजैदेखि स्वदेशी रोजौँ, मौलिक स्वाद र स्वस्थमा रमाऊ। नेपाली किसान र नेपाल राष्ट्रलाई बलियो बनाऊ।
The King Show. आदरणीय दर्शकवृन्द, ब्रेक पश्चात पुनः स्वागत छ यहाँलाई कार्यक्रम the king सोमा र म छु राजा। सो आज हामीसँग उदयमान गायक, बाल गायक धर्मराज दुलाल, जो भोइस अफ किड्स सिजन 4 को कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँलाई हामीले फटाफट न्युजको स्टुडियोमा निम्ति आएका छौँ। सो ब्रेक पश्चात फेरि पनि हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धर्मराज, यहाँलाई ब्रेक पश्चात कार्यक्रममा फेरि स्वागत छ।
हस् सर।
सो अब हामी सेगमेन्टमा जान्छौँ।
हस्।
मैले अघि भनिसकेको छु, सेगमेन्टमा यहाँलाई म फोटो दिन्छु। त्यो फोटोमा यहाँले भर्सक चिनेकै व्यक्तित्वहरूलाई हामीले फोटोमा राखेका छौँ। यदि चिन्नु भएन भने हामी चिनाउँछौँ, त्यसमा तपाईँ आत्तिनु पर्दैन। Okay, are you ready? So पहिलो फोटो धर्मराजजी यहाँलाई, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ अहिले हाम्रो देशको प्रथम महिला प्रधानमन्त्री श्री शर्मिला कार्कीज्यू हुनुहुन्छ, सुशीला कार्कीज्यू हुनुहुन्छ।
सुशीला कार्की। ओके, उहाँ प्रथम महिला प्रधानमन्त्री हो।
हजुर।
कहिलेदेखि हुनुभएको?
उहाँ जेनजीको आन्दोलनपछि
कसरी चिन्नुभयो उहाँलाई तपाईँले?
मम्मीले कहिले फेसबुकहरू चलाउँदाखेरि फोटो आइरहन्थ्यो प्रथम पहिलो महिला भनेर, प्रधानमन्त्री भनेर।
ए ओके, भनेपछि नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की।
हजुर।
ओके, अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ? चिन्नु भएन? चिन्नु भएन भने चिनिन भन्न पाइन्छ।
चिनिनँ।
ओके, उहाँ चाहिँ नेपालको राष्ट्रपति, प्रेसिडेन्ट अफ नेपाल रामचन्द्र पौडेल भन्ने नाम सुन्नुभएको थियो?
हजुर।
सो उहाँलाई चिन्नु भएको थिएन योभन्दा अगाडि, नाम चाहिँ सुन्नुभएको थियो होइन? सो उहाँ को अरे?
President of Nepal Ramchandra Paudel.
Okay, अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
चिन्नु
उहाँलाई पनि चिन्नु भएन। उहाँ त नेपाली सङ्गीतको ठुलो मान्छे हो नि। तपाईँले भोइस अफ किड्स मात्रै हेर्नु भएछ, भोइस अफ नेपाल हेर्नु भएको छैन?
हेर्छु, कहिले कहिले हेर्छु।
भोइस अफ नेपालको कोच हो नि उहाँ। दीप श्रेष्ठ भन्ने नाम सुन्नु भएको छ? सुन्नु भएको छ? छैन।
छैन।
सो उहाँ चाहिँ नेपालको लेजेन्ड सिङ्गर, जसले चाहिँ भोइस अफ नेपालको 3-4वटा सिजनमा कन्टिन्यू उहाँले कोच गर्नुभएको छ र उहाँको धेरै गीतहरू हिट छन्।
उहाँको नाम दीप श्रेष्ठ। ओके, सो धर्मराजजी, अब चिन्नुभयो उहाँलाई? उहाँ को हुनुहुन्छ?
उहाँ नेपालको लेजेन्ड सिङ्गर दीप श्रेष्ठ।
उहाँ भोइस अफ नेपालको कोच पनि हुनुहुन्थ्यो। ओके, सो अब चिन्नुहुन्छ। उहाँको गीतहरू तपाईँले गएर सुन्नु होला। ओके, तपाईँ चाहिँ योभन्दा पछाडि चाहिँ अरू रियालिटी सोहरूमा तयारी गर्दै हुनुहुन्छ नि, उहाँको गीतहरू एकदमै कालजयी गीतहरू छन्। उहाँको गीतहरू तपाईँ जस्तो जेनेरेसनले होइन, तपाईँ त जेनेरेसन अल्फामा पर्नुहुन्छ सायद होइन, तपाईँ जस्तो जेनेरेसनले अहिलेदेखि नै उहाँको गीत सुनेर जानुभयो भने भोलिको दिनमा तपाईँलाई सजिलो हुन्छ। ओके, सो अर्को फोटो यहाँलाई देखाउन चाहन्छु। उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ मेरो जीवनको मेरो सबैभन्दा राम्रो singer, favourite singer Shri Pramod खरेलज्यू हो।
Favourite singer. Okay
उहाँलाई म बाँचेकै तिमीसँग माया लाउन भन्ने गीतबाट चिन्छु।
ओके, हो त्यो गीत सुनौँ त ल।
अलिक थोरै मात्र आउँछ।
Okay okay.
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् तिम्रो निधारमा उसको
ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले।
निधारले होइन।
ओके ओके, पक्कै पनि यस्ता गीतहरू तपाईँ प्र्याक्टिस गर्नुहोला। अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँले? एकदम
उहाँ भोइस अफ नेपालको श्री डाइरेक्टर लक्ष्मण पौड्यालज्यू हुनुहुन्छ।
ओके, यस, चिन्नुभयो।
हजुर,
अनि उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ स्टुडियोबाट?
म उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्ता बालबालिकाहरूको भविष्यहरू देखाउनको लागि यत्रो ठुलो स्टुडियो तयार पार्नुभयो। The voice kids, the voice Nepal तयार पारेर हामीलाई विश्वभर चिनाउनु भयो।
नाइस। ओके, अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ? चिन्नु भएन।
चिनिन।
ओके, उहाँ तपाईँ भोइस अफ किड्समा जानुभयो।
हजुर
भोइस अफ किड्सभन्दा अर्को पनि नेपालमा चाइल्ड रियालिटी सो छ, तपाईँलाई थाहा छ? भोइस अफ किड्सभन्दा अर्को एउटा सो छ जसले चाहिँ बच्चाहरूको ट्यालेन्टलाई चाहिँ, तपाईँहरू जस्तै ट्यालेन्टलाई चाहिँ अगाडि ल्याउँछ, थाहा छ? सारेगामापा लिटल च्याम्प्स भन्ने सुन्नु भएको छ?
हजुर,
सारेगामापा लिटल च्याम्प्स सिजन 1 को विनर हुनुहुन्छ उहाँ, कृपा पौडेल।
कृपा पौडेल।
उहाँको गीत पनि तपाईँ सुन्नुहोला, उहाँको एपिसोडहरू हेर्नुहोला। सारेगामापा लिटल च्याम्प्स सिजन 1 को उहाँको हुनुहुन्छ विनर, बुझ्नुभयो? ओके, अर्को फोटो यहाँ देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
I guess उहाँ दुर्गेश थापा हो।
या अभियसली। ओके
उहाँको सबभन्दा फेमस गीत अहिले दुश्मन हेरेको हेरै छ। म उहाँलाई यही गीतबाट चिन्छु।
ओके, उहाँ त नेपालको जति पनि गीतहरू युट्युबमा रिलिज भएका छन् सबैभन्दा बढी हेरिने गीत चाहिँ उहाँको गीत छ। सो उहाँको गीत तपाईँलाई मनपर्छ?
अभियसली।
अभियसली मनपर्छ। उहाँको गीत तपाईँलाई राम्रो लाग्छ होइन त?
हजुर।
उहाँको गीत गाउन आउँछ तपाईँलाई? एक लाइन सुनौँ न त।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
यति हो? ओके
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
ओके, अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
चिनिन।
चिन्नु भएन।
हजुर,
उहाँ नेपालको टप गायक शिव परियार, चिन्नु भएको थिएन? शिव परियार नाम सुन्नु भएको थियो होला होइन? उहाँको गीत चाहिँ सुन्नु भएको छ कि छैन?
छैन।
छैन। सो उहाँ नेपालको टप गायक हो। उहाँ मेरो भोइस युनिभर्स भन्ने ठुलो सोको, नेपालकै सबैभन्दा ठुलो सोको उहाँ जज हुनुहुन्छ। युवा पुस्ताहरूले एकदम रुचाएको गायक, उहाँले धेरै खालका गीतहरू गाउनुभएको छ। सो उहाँको नाम शिव परियार। पक्कै पनि अब घर गएर उहाँको गीत पनि तपाईँले सुन्नुहोला है त। ओके, अर्को फोटो म यहाँ देखाउन चाहन्छु। उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ सत्य सर,
उहाँ तपाईँको भोइस अफ किड्सको
भोइस अफ किड्स सिजन 4 को जज।
जज हुनुहुन्थ्यो होइन?
हजुर
सो उहाँ त तपाईँकोमा घुम्नु भएन, किन घुम्नु भएन होला उहाँ?
हजुर। मलाई मेरो गीतमा कतै कतै अलिक लो लो जस्तो लाग्यो होला, त्यसैले घुम्नु भएन होला।
त्यसैले घुम्नु भएन।
हजुर।
सो उहाँ घुम्नु भएको भए हुन्थ्यो भन्ने तपाईँलाई लागेको थियो कि थिएन? अवश्य लागेको थियो।
यो
उहाँ घुम्नु भएको भए उहाँकोमा जाने चान्स के थियो?
चान्स धेरै चाहिँ खेम सरकै थियो अलिअलि।
अलिअलि चान्स थियो।
हजुर।
ओके, के भन्न चाहनुहुन्छ उहाँलाई स्टुडियोबाट?
म उहाँलाई केही छैन, अर्को पालिमा आउँदाखेरि पक्कै पनि घुम्नुहुन्छ होला भन्ने आशा गरेको छु।
ओके, नाइस। अर्को फोटो यहाँलाई देखाउन चाहन्छु। उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ?
उहाँ खेम सर, खेम सेन्चुरी सर। म भोइस अफ किड्स सिजन 4 मेरो कोच।
तपाईँको कोच उहाँ तपाईँको गीतमा घुम्नुभयो, के भन्नुभयो घुमेपछि?
हजुर हजुर। घुमेपछि बाबु तिम्रो स्वर धेरै राम्रो छ, त्यसैले म घुमेको भन्नुभयो।
भन्नुभयो। अनि उहाँले चाहिँ तपाईँलाई जस्तो सिकाउन आउँदा कसरी सिकाउनुहुन्थ्यो? उहाँ स्ट्रिक्ट हुनुहुन्थ्यो कि एकदम फ्रेन्डली हुनुहुन्थ्यो कि माया गर्नुहुन्थ्यो कि गाली गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
माया गर्नुहुन्थ्यो, फ्रेन्डली हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो।
माया गर्नुहुन्थ्यो। उहाँको गीत, उहाँको आफ्नो गीतहरू तपाईँलाई थाहा छ?
मलाई
सुन्नुभएको छ? छैन। सुन्नु भएको छ, याद भएन होइन त? सो उहाँको गीतहरू पनि धेरै हिट छन्। उहाँ नेपालको गायक भन्दा पनि उहाँ सङ्गीतकार पनि हो नि, लोक भाकाको एकदम खतरा सङ्गीतकार हो उहाँ।
लोकगीत। हजुर।
सो भोइस अफ किड्सको ब्याटल्सबाट तपाईँ घर फर्किँदै गर्दा अहिलेसम्म आइराख्दा उहाँसँग कन्ट्याक्ट भएको छ कि छैन?
उहाँसँग कहिलेकाहीँ भइरहेको छ।
कहिलेकाहीँ भइरहन्छ। के भन्दै हुनुहुन्छ उहाँले?
हजुर। उहाँले आफ्नो सङ्गीत जीवन नछोड्नु, अझै प्र्याक्टिस गर्दै जानु भन्नुहुन्छ।
ओके, अर्को फोटो यहाँलाई देखाउन चाहन्छु। उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ हाम्रो विद्यालय सुन्दर बाटिका एकाडेमीको प्रिन्सिपल सर श्री विनोद फुवेलज्यू हो।
त्यहाँ विनोद फुवेलज्यू मात्रै हुनुहुन्छ त?
विनोद फुवेलज्यू अनि भाइस प्रिन्सिपल श्री जानुका ओझा म्याम हुनुहुन्छ।
सो उहाँले तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ?
उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ। उहाँहरूले मलाई भनेर धेरैवटा प्रोग्रामहरूमा भाग लिनु भनेर सचेत गराउनु भएको छ। उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ।
तपाईँको स्कुलको नाम के अरे?
मेरो स्कुलको नाम सुन्दर बाटिका एकाडेमी हो।
कहाँ छ यो स्कुल?
यो सुन्दर चाहिँ 7 गोठगाउँ मोरङमा छ।
गोडगाउँमा छ।
हजुर
भनेपछि चाहिँ त्यहाँको प्रिन्सिपल र भाइस प्रिन्सिपलले तपाईँलाई एकदम सपोर्ट गर्नुभयो।
हजुर।
अनि उहाँहरूले तपाईँलाई भोइस अफ किड्सबाट आइसके पछाडि के गर्नुभयो?
उहाँहरूले म भोइस अफ किड्सबाट आइसकेपछि टिका अबिरहरू लगाइदिएर गिफ्टहरू दिनुभयो।
गिफ्ट दिनुभयो। के गिफ्ट थियो त्यो?
हजुर। त्यो ड्रइङ स्केचहरूको त्यो स्केचको सेट दिनुभयो, स्केचको सेट, अनि स्कुलको प्रिन्टेड कपहरू दिनुभयो।
हो? ए ओके, भनेपछि तपाईँ स्केच पनि राम्रो बनाउनुहुन्छ।
हजुर।
तपाईँलाई मैले मेरो एउटा फोटो दिएर बनाउन लाग्यो भने सक्नुहुन्छ? ट्राई गर्नुहुन्छ होइन? तपाईँ के को चाहिँ पिक्चर बनाउनुहुन्छ मेनली?
म एनिमी।
एनिमी। ए ओके, ल तपाईँको यो पिक्चर बनाउने कला, आर्ट कला पनि अघि बढाउँदै जानु होला होइन? भोलिको दिनमा यसले पनि तपाईँलाई अघि बढाउन सक्छ। सो अर्को फोटो यहाँलाई देखाउन चाहन्छु। उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ मेलिना म्याम, उहाँ भोइस अफ किड्स सिजन 4 को जज, उहाँ चाहिँ मेरो गीतमा घुम्नु भएको थियो।
घुम्नु भएको थियो।
हजुर।
उहाँको गीत आउँछ तपाईँलाई?
आउँछ।
कुन गीत आउँछ?
तिमीले बाटो फेऱ्यौ अरे।
सुनिदिउँ त।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिम्रो बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
नाइस। अर्को फोटो यहाँलाई देखाउन चाहन्छु, उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँ चाहिँ भोइस अफ किड्स सिजन 4को जज मिलन म्याम हुनुहुन्छ।
मिलन नेवार।
हजुर,
ओके, उहाँ तपाईँको गीतमा घुम्नु भएन,
घुम्नु भएन।
तर जुन जुन कोच तपाईँकोमा घुम्नु भएन, यसको मतलब मेलिना राई घुम्नुभयो, अरू दुईजना घुम्नु भएन, तपाईँ चाहिँ कोच खेमकोमा जानुभयो।
हजुर हजुर,
बाँकी रहेको अरू तिनजना कोचसँग चाहिँ तपाईँको गफ टक, उहाँहरूले तपाईँलाई केही सिकाउने गर्ने गर्नुहुन्थ्यो हुन्न थियो, एडभाइस दिनुहुन्थ्यो हुन्न थियो,
ठिक ठिकै अलिअलि दिनुहुन्थ्यो।
अलिअलि दिनुहुन्थ्यो होइन?
हजुर,
सो के भन्नुहुन्थ्यो भेट्दाखेरि?
राम्रो छ बाबु, धेरै प्र्याक्टिस गर्नु, best of luck, all the best भन्नुहुन्थ्यो।
त्यति भन्नुहुन्थ्यो। सो मिलन नेवारको गीत आउँछ तपाईँलाई?
आउँदैन।
आउँदैन। उहाँको गीत पनि सुन्नु होला, राम्रो गीत छ।
हस्।
अन्तिम फोटो यहाँलाई, उहाँहरूलाई कसरी चिन्नुहुन्छ?
उहाँ मेरो बाबा र मेरो मम्मी हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ स्टुडियोबाट उहाँहरूलाई?
म मेरो मम्मी र मेरो बाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले मलाई धेरै निरन्तर सिङ्गिङहरूमा निरन्तरता दिएर यी विद्यालयका फिसहरू तिरेर पढाउन धेरै मेहनत गर्नु भइसकेको छ। म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको बाबा कहाँ हुनुहुन्छ?
मेरो बाबा विदेशमा हुनुहुन्छ,
कुन देशमा हुनुहुन्छ? इन्डियामा। के काम गर्नुहुन्छ बाबाले इन्डियामा?
इन्डियामा कैला खातमा काम गर्नुहुन्छ।
ओके, भने पछाडि कोइला खातमा त बाबाले काम गरेर मेहनत गरेर छोराहरूलाई पढाउनु भएको छ, यतिको बाटो बनाउनु भएको छ र भनौँ धर्मराजको म्युजिकल लाइफमा पनि बाबाले सपोर्ट गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर।
सो घरमा चाहिँ को को हुनुहुन्छ अरे धर्मराजको?
घरमा मेरो आन्टी, मेरो आन्टीको भाइ, आन्टीको छोरा, मेरो भाइ अनि मेरो दादा, मेरो दिदी, मेरो मम्मी अनि मेरो आमा।
सो दादा दिदी चाहिँ के गर्नुहुन्छ?
दादा दिदी विद्यार्थी हो, पढ्नुहुन्छ।
पढ्नुहुन्छ। उहाँहरूले गीत गाउनुहुन्छ भन्दा?
गाउनुहुन्न।
गाउनुहुन्न। भाइले
भाइले गाउँदैन।
गाउँदैन। सो धर्मराज एक्लो सेलिब्रिटी हो घरको, होइन त?
हजुर,
सो कहिलेकाहीँ चाहिँ के हुन्छ भने गाउँघरतिर कसो अल्छी लाग्दाखेरि होइन, या कोही घरमा पाहुना गेस्टहरू आउँदाखेरि धर्मराजलाई बोलाएर ल बाबु गीत सुना भनेर फ्यामिलीमा त्यो खालको माहौल बन्छ कि बन्दैन?
भन्छ।
बन्छ भनेपछि घरमा सबैजना भेला भएको बेलामा ल धर्मराजले आज गीत गाउँछ भन्नुहुन्छ।
हजुर।
घरमा म्याक्सिमम् कुन गीत सुनाउँछ तपाईँ?
घरमा के अरे रातो रानी गाउँछु, तिमी पारी म छुवारी भन्ने गाउँछु।
रातो रानी चाहिँ तपाईँले अडिसनमा गाउनुभयो, ब्लाइन्ड अडिसनमा, ल सुनौ त्यो गीत।
हजुर। हस्। रातको रानी फुले झै साँझमा, तिमी फुल्यौ कालेजी माझमा। रातको रानी फुले झै साँझमा, तिमी फुल्यौ कालेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कालेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर। हो सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर। म त आए मायालाई सम्झेर, मायालाई देऊ तिम्रै हुँ भनेर, मनको रहर।
कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रातको रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर। कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। Thank you.
Okay, Dharmaraj class 6 मा पढ्नुहुन्छ।
हजुर।
गर्लफ्रेन्ड बनाउनु भएको छ कि छैन?
छैन।
छैन? किन? बेला भएको छैन?
छैन।
कोही अब यतिको तपाईँ गीत गाएर आउनु भएको छ, कोही केटी साथीहरू चाहिँ होइन तपाईँलाई मन पराएर आएका छन् कि छैनन् त अहिलेसम्म?
छन्, तर म इग्नोर गर्छु।
इग्नोर? Okay, nice. यो बेला होइन, यो आफ्नो करियर बनाउने बेला हो, त्यस्तोलाई इग्नोरै गर्नुपर्छ है त। सो धर्मराजजी, अब हामी लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ। फटाफट न्युज हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकबिनहरू, तपाईँको शुभचिन्तकहरूलाई, तपाईँका फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
म मेरो फ्यान्सहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पनि मलाई सपोर्ट गरेर मलाई त्यहाँसम्म पनि पुर्याउनु भएको छ। म उहाँहरूमाथि धेरै धेरै विश्वास गर्छु। आगामी समयमा पनि केही केही प्रोग्राममा भाग लिँदाखेरि पनि सपोर्ट गरेर साथ दिनुहुन्छ भन्ने आशा अथवा विश्वास राखेको छु।
सो तपाईँले फटाफट न्युजमा आएर the king सोमा आफ्नो समय दिनुभयो, यसको लागि हामी पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। भोलिका दिनमा तपाईँ म्युजिकल फिल्डमा धेरै माथि पुग्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
Thank you.
So दर्शकबिन, यतिन्जेलका लागि हामीसँग हुनुहुन्थ्यो भोइस अफ किड्स सिजन 4 का कन्टेस्टेन्ट धर्मराज दुलालज्यू र उहाँका गीतहरू हामीले सुनिसक्यौँ। पक्कै पनि उहाँमा केही प्रतिभा छ, यहाँहरूले अब सपोर्ट गर्ने बेला आएको छ। उहाँलाई निरन्तर सपोर्ट गर्नुहोला। भोलिका दिनमा अरू प्लेटफर्महरूमा उहाँलाई देख्नुभयो भने पनि यहाँहरूले सपोर्ट गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै the king सोबाट म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। The King Show.